प्रधानमन्त्री केपी कार्यक्रमलाई आवरण बनाएर मानव तस्करी गरियो भन्ने आवाज उठ्दा मुखमा बुझो लगाउन खोज्ने एमाले सांसद र नेतृत्वमाथि नै शङ्का गर्नुपर्ने सुविधासहित केही तथ्यहरू सार्वजनिक भएका छन्। तस्करहरूले प्रधानमन्त्रीको नाकै मुनिबाट स्पेन यात्रालाई मानव तस्करीको बाटो बनाए। प्रधानमन्त्री काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्पेन उड्दै गर्दा कोही उनीसँगै र कोही दिल्लीको विमानस्थलबाट उड्न लामबद्ध भएका थिए भन्ने तथ्य खुल्दैछन्। अर्थात् यहाँ यतिसम्मको बदमासी भयो कि प्रधानमन्त्रीलाई देखाएर प्रधानमन्त्री सहभागी हुने कार्यक्रमको प्रतिनिधि बनाएर प्रधानमन्त्रीसँग फोटो खिचेर प्रधानमन्त्रीकै प्रतिष्ठामा आँच आउने गरी यति ठुलो धन्दा चलाइयो। ती तस्करहरू कतिसम्म, ती तस्करहरूको कतिसम्म आँट, प्रधानमन्त्रीलाई पत्तै नदिई मोहरा बनाएर यतिसम्मको मानव तस्करी सम्भव हुन्छ? सम्भव थिएन भने कसरी भयो? तर तस्करी चाहिँ भएकै थियो भन्ने केही आधारहरू सार्वजनिक भएका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यी 5 प्रमाण हेर्नुहोस्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रमलाई आवरण बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीकै नाकमुनिबाट सबैलाई चकमा दिएर गरिएको मानव तस्करीका प्रमाण हुन् यी। संसदमा कुरा उठ्दा मुखमा बुझो लगाउने प्रयास भए पनि सञ्चार माध्यममा सार्वजनिक भएपछि अब धेरै शङ्का गर्नुपर्ने ठाउँ बाँकी छैन। पहिलो कागज, स्पेनमा मानव तस्करी गर्न समाज परिवर्तनका लागि एकता CSC नामक संस्थाले गरेको सिफारिस पत्र हो यो। यसमा मिस्टर जनक बहादुर टमटा नाम गरेका व्यक्तिलाई स्पेनमा आयोजना हुने Fourth International Conference on Financing for Development कार्यक्रममा सहभागिताका लागि भिसा दिन स्पेन एम्बेसी नयाँ दिल्लीलाई सिफारिस पत्र लेखिएको छ। उनलाई संस्थाकै फिल्ड अफिसर भनिएको छ। यो कार्यक्रम असार 14 देखि 20 सम्म प्रधानमन्त्री सहभागी भएकै कार्यक्रम हो। त्यसपछि हामीले यो पत्रको वैधानिकता बुझ्ने प्रयास गर्यौं। पत्रमै उल्लेख नम्बरमा सम्पर्क गरियो तर फोन रिसिभ भएन। यही कुरा नेपाल क्लिक्सले सार्वजनिक गरे अनुसार यो संस्थाका अध्यक्ष प्रदीप शर्मा चौलागाईलाई कुनै जानकारी छैन, अर्थात् सिफारिस पत्र नक्कली हो। तर यो संस्था यो धन्दामा सामेल छ कि छैन अनुसन्धानपछि मात्रै खुल्ने विषय हो। यो दोस्रो कागज स्पेन एम्बेसीले दिएको भिसा हो। लामा, विश्वकर्मा, गुरुङ र लामा थर गरेका व्यक्तिले सोही कार्यक्रमका लागि भिसा पाएको देखिन्छ। उनीहरू उड्नका लागि नयाँ दिल्लीमा जम्मा भएका थिए। यो तेस्रो कागज, यसरी यो लटमा नयाँ दिल्लीबाट उड्न खोजेका कुल 55 जना थिए। यो चौथो कागज, यस्ता व्यक्तिमाथि शङ्का भएपछि स्पेन एम्बेसीले एयरलाइन्सहरूका नाममा जारी गरेको अलर्ट नोटिस हो। यिनीहरूमध्ये कोही पनि भ्रमणको प्रयोजन र आफ्नो कामबारे भन्न सक्ने थिएनन्। उनीहरूलाई अङ्ग्रेजी एक शब्द समेत बोल्न आउँदैन थियो। नोटिसमा भनिएको छ, someone did not speak a single word of English. फलत असार 14 गते राति उड्ने तयारीमा रहेका 55 जना भिसा रद्द भएपछि सबै रोकिए। उकेराले सार्वजनिक गरे अनुसार सोही दिन बिहान विमान चढ्न खोजेका 9 जना पनि रोकिएका थिए, तथापि यसको स्वतन्त्र पुष्टि भएको छैन। यो पाँचौं कागज, सबैभन्दा गम्भीर तथ्य नै यही देखिन्छ। यो सूचीमा जम्मा 4 जना छन्। पर्वतका हरिप्रसाद, तेह्रथुमका जीवन प्रसाद, तेह्रथुमकै फुर्बा र झापाका एटराज। उनीहरू सबै स्पेन पुगे। उकेराका अनुसार प्रधानमन्त्रीसँग एउटै प्लेनमा उनीहरू काठमाडौँबाट स्पेन थिए। यसरी पुग्नेहरू 10 जना छन्। कोही स्पेनमा सहभागी कार्यक्रममा पुगेर प्रधानमन्त्रीसँगै फोटो खिचाएर फेसबुकमा हालेकी ताप्लेजुङकी शिक्षा नाम गरेकी युवती स्पेन हुँदै जर्मनी हानिएकी छन्। सार्वजनिक भए अनुसार यसरी स्पेन हुँदै युरोपेली मुलुक पठाए बापत तस्कर समूहले 15 देखि 20 लाख लिएको बुझिन्छ। प्रधानमन्त्री अथवा उनीहरू आफै प्रयोग भएर अथवा उनीहरूलाई प्रयोग गरेर देखिने मानव भइरहेको शरणार्थी नै काफी छ। बहालवाला गृहमन्त्री बालकृष्ण खाँड हुँदै पूर्व मन्त्री टोपबहादुर रायमाझी मुछिए। आफूसँगै जापान पुर्याएर मानव तस्करी गर्न खोजेको काण्डमा कोशीका तत्कालीन मन्त्री लीला वल्लभ अधिकारी मुछिए। आफैले पत्रले भिसा समय मिलाइदिन भन्दै आफ्नो सम्पत्ति नै राष्ट्र नाममा समर्पित प्रधानमन्त्री मान्छे ओसार्ने जस्तो निज गरे भन्ने विश्वास हामी गर्दैनौँ। प्रधानमन्त्री कार्यक्रमको छानबिन अनुसन्धान हुनेछ। के अझै पनि तस्करीको तयारी भइरहेको छ कि? प्रधानमन्त्री सहभागी कार्यक्रमको आवरणमा मानव तस्करी विषय विकराल बन्दै जाँदा अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा गम्भीर यही हो। यो प्रधानमन्त्रीसँगै सिङ्गो मुलुकको प्रतिष्ठासँग जोडिएको विषय हो। छन् दर्शकवृन्द।
दरबार छिर्ने घुस ढिल बाहिर आएको छ। भन्नका लागि अब त यो एआईको प्रयोग गरी मेरो चरित्र हत्या गरियो भन्दै मन्त्रीले भोलिसम्म विज्ञप्ति निकाल्न सक्छन्। तर अहिले बदमासका लागि मुख छोप्ने मुखुन्डो नै प्रविधि बनेको छ। अश्लीलता मचाउने र घुसको पैसा अठ्याउनेहरूले सेटिङ भत्किएपछि घटना बाहिर आएपछि भन्छन्, यो त एआई हो, बेकारमा दोष लगाउने काम भएको छ। आधा अडियो मेरै हो, आधा मन्त्री राजकुमार गुप्ताको घुस ढिल सार्वजनिक हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री पदबाट हटाएका छैनन्। नैतिकता देखाएर मन्त्रीले पनि राजीनामा दिएर अनुसन्धानमा गर्नुपर्ने हो, तर नैतिकता पोली खाएका यो आश गर्नु पनि कागतीको बोटमा सुन्तलाको रस खोजे जस्तै भयो। जिम्मेवारी दिने ओलीका लागि साबित छन्। लिएर झन्डा हल्लाउँदै सरकारको आसनबाट शासन गर्ने अन्य विवादित पनि छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
బిగ్ సెవెన్ లో ఫైనల్ టాపిక్.
भ्रष्ट मध्येका मन्त्रीको परिचय खोल्दैछौँ, जसले राज्यले उपलब्ध गराएको क्वार्टरमा बसेर लाखौंको डिल गर्दैछन्। नाम राजकुमार गुप्ता, काम जनताको सेवा, पद सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। सार्वजनिक भएको विषय घुस डिल। सार्वजनिक भएको अडियोलाई आधार मान्ने हो भने मन्त्रीले खुलमखुल्ला घुस डिल गरेको सुनिन्छ। मन्त्रीको सरकारी क्वार्टरमा दुईजना व्यक्ति छन्, एक महिला र एक अर्का पुरुष। यिनीहरू दुवैजना बिचौलियाहरू हुन् भन्न कठिन छैन। सम्भवतः सरकारी क्वार्टरको बैठक कक्षमा हो जसलाई विरुद्ध उजुरी छ। असार दर्ता उजुरी रकम दर्ता भएको छ। रुपैयाँ आफ्नै क्याबिनेट छन्। लेखक मानव पनि सरकार भलाइमा।